ढुङ्गा सम्झनामा तिम्रो तस्बिर छ।
अनि त यार स्टोरीमा बढी हेर्छन्, मेरो युट्युबमा कम हेर्छन् नि त, समस्या छ त यार। My God, हेर्नु त, हेर्नु हेर्नु।
म त 22 वर्षको देखिँदैन।
हो ठ्याक्कै
ठ्याक्कै स्विट 16।
दुईजना बोका बिचको भिडन्त। Hello guys, welcome to my new vlog. आज पनि फेरि म भ्लग लिएर आएको छु। यहाँ हेर्नु, भाइले पुरा मास्क सास्क लगाएको छ। विनोदजी कहाँबाट गएर त? तर बुङ्गाहरूले झेल्लाएको झेल्लै छन् हो।
यो जाँदैन।
के हो निलेश भाइ, ल के हो खासमा कुरो ल दुईजनाको? ओ विनोदजी के हो दुईजनाको कुरो फाइनल गरौँ त?
के गर्ने रे? मजा नै मजा नै।
बुढाले सिधै
नजाने।
यस्तो छ हेर्नु, क्यार्ने होला नजाने, कृष्ण भाइ क्यार्ने होला
जे भन्नुहुन्छ त्यही
नजाने रे भाइ,
मुख देखाउने हो नि त यहाँ।
के गर्ने रे भाइ?
ए बुढा ल जाउँ।
फेरि केटाहरूको प्लान क्यान्सल होला होला जस्तो छ, तर हुँदैन। विनोदजीको स्कुटी माथि चढ्छ कि चढ्दैन भन्ने कुरा चाहिँ ठुलो यहाँ अहिले
कृष्णजीको चर्चा कि नै?
कृष्णको त कृष्ण त उडाइहाल्छ त। कृष्ण त उहाँ कहाँ कहाँ पुर्याउने त्यो स्कुटी? कृष्ण कहाँ लिने त्यो स्कुटी? पोखरा होइन? सक्यो त, चुप चुप लागिहाल्नु। अहिले हामी अगाडि बढिसकेका छौँ। अहिले मसँग दाजु हुनुहुन्छ, सूर्य दाई हुनुहुन्छ, अनि विनोदजी र रविन दाई अगाडि हुनुहुन्छ भने पछाडि हाम्रो कृष्ण भाइ र निलेश भाइ चाहिँ पछाडि छन्, स्कुटीमा आउँदैछन्। हामी चाहिँ चिलमा हुन्छौँ होइन दाइ? हो। केटाहरू चाहिँ के आउँछन् थाहा छैन, स्कुटीमा जानेवालाहरू। हामी चाहिँ चिलमा हुन्छौँ। हामी चाहिँ अहिले तौदह पुगिसकेका छौँ। अब केटाहरू पछाडि नै छ होइन, अहिलेसम्म हामी अहिले फास्टमा आइरहेका छौँ, रफ्तारमा। केटाहरू स्कुटीमा हो नि त, हामी बाइकमा रफ्तारमा छौँ। तौदह कस्तो आइरहेको छ, कस्तो भइरहेछ राइड?
राम्रो छ भाइ, राम्रो छ, मजा आइरहेछ।
मजा आइरहेछ नि? अब चाहिँ हामी दक्षिणकाली गएर वेट गर्नेछौँ होइन केटाहरूलाई?
हो।
हामी चाहिँ अहिले दक्षिणकाली मन्दिर आसपास पुगिसकेका छौँ, जो हेर्न सक्नुहुन्छ। भनौँ दक्षिणकाली मन्दिर पुगिसकेका छौँ। हामी चाहिँ सिधै अब यहाँदेखि पिलोपानी जानेछौँ, यहाँ बस्ने छैनौँ। यो मन्दिर जाने बाटो चाहिँ यो देख्न सक्नुहुन्छ। अलिकति बाटो कच्ची छ। हामी अहिले लगभग दक्षिणकालीबाट पनि 5-7 किलोमिटर अगाडि लागेपछि थोरै यहाँ तपाईँले कच्ची बाटो देख्न सक्नुहुनेछ। यसरी यो बाटो पनि तयारी हुन अहिले यसको उसलाई मर्मत गर्ने काम चलिरहेको छ र सक्दो यो सडक पनि बनोस्, त्यसका लागि हामी अपिल गर्न चाहन्छौँ। अब हामी चाहिँ यहाँदेखि 19 किलोमिटर बाँकी छ। हामी धेरै अगाडि पुगिसकेका छौँ, लगभग 21-22 किलोमिटर हामी हिँडिसकेका छौँ। अहिले टाइम भने हाम्रो 10:34 भएको छ। अब यहाँदेखि आधा घन्टाको बाटो छ होइन, तर केटाहरू धेरै पछाडि छ, अत्तो पत्तो छैन कहाँ छ के छ कति छ होइन। अब हामी यहाँ केटा चिया सिया पिउँछौँ र केटाहरूलाई वेट गर्छौँ। इच्छा छ पसलमा स्पेसल चिया बनाइदिनुहोस् ल। दुई कप, दुई कप। हो भाइ, कालो चिया पिउँ हो? कालो चिया, कालो चिया ल। हामी चाहिँ कालो चिया पिउँदैछौँ यहाँ। मिठो छ नि त कालो चिया पनि है। केटाहरूको वेट गरिरहेको छौँ, खै केटाहरू कति बेला आउँछ थाहा छैन। केटाहरूलाई हामी यहाँ आधा घन्टाभन्दा बढी वेट गरिसक्यौँ, अहिलेसम्म पुगेको छैन। अब हामी अगाडि जान्छौँ, आउँदै गर्छौँ, उतै भेट्छौँ है। होइन है, ल जाउँ। अब हामी चाहिँ यो बाटो जाँदैनौँ है, यो बाटो माथिको बाटो चाहिँ हेटौँडा जाने बाटो हो। हामी चाहिँ यो बाटो जान्छौँ, अगाडि स्ट्रेट जान्छौँ। म तपाईँलाई देखाउने छु। हामी ड्याम हुँदै खासमा कुलेखानी ड्याम हेर्नेछौँ। कुलेखानी ड्याम चाहिँ जानेछौँ। हामी चाहिँ अहिले फाइनल्ली कुलेखानी ड्याम पुगिसकेका छौँ। हेर्न सक्नुहुन्छ यो ड्याम हो। यता हाम्रो सूर्य दाई हुनुहुन्छ भने यहाँ चाहिँ यस्तो छ। अहिले ड्याम चाहिँ खोलिएको अवस्था छैन है। त्यहाँ चाहिँ स्थानीय केही नुहाइ धुवाइ गरेर राख्नु भएको छ ऊ त्यहाँ। हामी यो पुल क्रस भएर अगाडि जानेछौँ। यो पार्टबाट तपाईँहरूलाई यो भागबाट देखाएँ, अब त्यो साइड गएर फेरि म देखाउने छु। भ्लग चाहिँ अन्तिमसम्म हेरिदिनु होला नि दाइ।
हो
ल जाउँ हामी, जाउँ जाउँ। अब धुलै धुलो छ है,
एकदमै धुलो छ। हामी यो सिमखोला पुलमा छौँ। सिमखोला पुल लगभग अब हामीले क्रस गरेको अवस्था।
अब हामी चाहिँ यताबाट जानेछौँ।
एक मिनटमा
त्यहाँ हेर्न सकिन्छ काठमाडौँ जाने बाटो र यतापट्टि आर्मी ब्यारेक जाने बाटो भन्ने छ। हामी चाहिँ यतादेखि माथि जानेछौँ।
यहाँ अरू फोर विलर चाहिँ यहाँ निषेध गरिएको छ भने हामी ड्यामको अवलोकन गर्दै जाने भएको कारणले गर्दाखेरिमा हामीलाई रोक्दैन।
यो
कुलेखानीको मेन ड्याम, प्रमुख ड्याम यही हो। कुलेखानीको मुख्य ड्याम हो यो।
अघि हामी तलबाट भिडियो बनाएका थियौँ, यहाँ देखाउनु त, यहाँ तल अहिले हामी रोकेर भिडियो बनाउनेछौँ होइन।
हो।
त्यो माथिको यो चाहिँ ड्याम हो कि स्पेसल मेन ड्याम चाहिँ यो है,
स्पेसल ड्याम चाहिँ यही हो, मुख्य ड्याम चाहिँ यही हो।
केटाहरू पुगिसकेको छ होइन। यो स्कुटी कुदै कुदै होइन भाइहरू, जाउँ जाउँ माथि एकचोटि जाउँ न, माथि जाउँ, आउनु आउनु फोटो खिचौँ माथि, सेल्फी खिच्ने विनोदजी आउनु आउनु आउनु। हामी एकचोटि माथि पुग्छौँ अनि भ्यू पोइन्टबाट एउटा फोटो पनि खिच्छौँ होइन। कस्तो देखिन्छ भ्यू पोइन्टबाट म तपाईँहरूलाई त्यो देखाउँदैछु। कुलेखानीको माछा यो कुलेखानीको ड्यामको फोटो खिच्यो भाइ, टिकटक बनायो कि नै? बबाल। यो कुलेखानीको तपाईँहरूलाई म ड्यामको भ्यू देखाउँदैछु। फोटो सेसन मजाको चलिरहेछ है। ब्ल्याक तिमी सब पोज देऊ, कतिवटा फोटो खिचियो विनोदजी? सूर्य दाईको पोज हेर्नुहोस् है। यहाँ क्यामराम्यान हाम्रो रविन दाई हुनुहुन्छ। 17 प्रो म्याक्सदेखि बब्बाल बब्बाल।
मोबाइलै हो।
खै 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 यहाँ देखाउनु त।
मलाई यो प्रोफाइल हाल्नु कि यार, कति भर्खरको तपाईँहरू
ओ my गड यार, ओ my God, हेर्नु त, हेर्नु हेर्नु।
म त 22 वर्षको देखिँदैन।
हो हो ठ्याक्कै।
ठ्याक्कै स्विट 16 19
कहाँ 19 16 त हुँदैन नि, स्विट 16 दाइ,
भर्खरको देखाएको छैन नि यार फोटो बाहिर ल। यो ममता केटाबाट चाहिँ ममता
स्विट 16 क्या दाइ। ल
यतिको हाफ खिचिदियो त भाइ एउटा।
अझै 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 ल बुढाले ल जाउँ जाउँ जाउँ।
भर्खर कति
अब चाहिँ हामी यहाँदेखि निस्किन्छौँ। एकछिन उता ड्यामतिर जाउँ न है।
जाउँ कि जाउँ, 20 मिनट कुरे ठाउँ जाउँ, कता कुरे
जाउँ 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 जाउँ। आऊ प्यारी आऊ प्यारी आऊ प्यारी। मेरो केही पनि किन केही नभएको त यार।
अब ड्याम जाउँछ, ड्याम जाने कि
हजुर जेर जाने जाने एकछिन त्यहाँ पुगाउँ न, पुगाउँ पुगाउँ यिनीहरू प्लिज पुगाउँ प्लिज।
20 मिनट हेरौँ फेरि।
हो हो हामी त्यही बाटो आएको त हो नि ब्रो। जाउँ त्यहाँ जाउँ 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 जाउँ।
ड्याम जाने होइन,
डुङ्गा कहाँ छ त्यहाँ? उता उता हो कि उता पल्लो साइड हो?
डुङ्गा माथि।
बोटिङ हामी चाहिँ अहिले बोटिङ गर्ने ठाउँतिर जाँदैछौँ। जाँदै गर्दा बाटो चाहिँ एकदमै कच्ची छ। तपाईँले जति अफरोड देख्नु भएको छ एकदमै धुलो छ, थोरै छ। अब अलि अगाडि आइसकेको छ। साथीहरू हाम्रो पछाडि हुनुहुन्छ। अब हेर्नु धुलो अगाडि स्कुटी गइरहेको छ र म र मोहन दाइ यहाँ धुलो खाँदैछौँ। यसलाई मैले ओभरटेक गर्नै पर्ने हुन्छ। ओभरटेक अब धुलो आउँदैन। हामी चाहिँ मार्को छौँ, मार्कोबाट तल झर्नेछौँ। तल हुँदै जाँदैछौँ हामी चाहिँ है। धुलो छ, उमालो छ है।
हो
अब यो बाटो चाहिँ तल बोटिङ गर्ने साइडतिर जाँदैछौँ। बाटो त्यस्तो साँघुरो पनि छ त्यही हदमा। यतापट्टि वाल छ, तपाईँले देख्न सक्नुहुन्छ बाउन्ड्री। अनि यतापट्टि चाहिँ माथिको बाटोको लागि उठिएको देख्न सकिन्छ, देखिन्छ। हामी चाहिँ अहिले लगभग लगभग यहाँ पुगिसकेका छौँ र मैले चाहिँ बाइक पार्किङ गरिसकेको छु। यहाँ छ मेरो बाइक, यहाँ चाहिँ पार्किङको चाहिँ व्यवस्था रहेछ है, हेर्न सक्नुहुन्छ मजाले। भाइ त्यहीँ राख्दो, पेमेन्ट आउँदा गर्ने होला होइन, पेमेन्ट चाहिँ फर्किँदा गर्नुपर्ने रहेछ होइन। टोली फाइनल्ली हामी यहाँ पुगिसकेका छौँ। दाइ कस्तो फिल भइरहेछ? बाल बाल बच्ची होइन त चिप्लो लडेर?
ठिक छ। झन्डै नलडे लडे।
झन्डै नलडेको हामी झन्डै।
त्यस्तो हुनु पर्यो।
अलि एडभेन्चर त फिल हुनु पऱ्यो नि त यार है। मर्दै मर्दै चखेवाको जोडी बनाउनु त बोकेर आउनु भयो, एउटा जोड चखेवा बोकेर आउनु पर्ने तपाईँले यता, अनि चखेवाको जोडी हुन्थ्यो। अनि
यहाँ बियर सस्तो मिल्छ।
दुईजना बोका बिचको भिडन्त। ल ल ल, कसले जित्यो कसले जित्यो कसले को बोकाले जित्छ त? हेरो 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 हेरो, जित्यो जित्यो, सेतो बोकाले जित्यो जस्तो छ है। विनोदजी जित्यो,
डर हान्छ।
विनोदजीले हार्नुभयो है, विनोदजीले हार्नुभयो हार्नुभयो हार्नुभयो।
गायब बनाइदिनु पर्छ कि
अब लगेर त।
जाने त सारी।
अब हामी खाना खान चाहिँ उता जाँदैछौँ।
ए कुन होटल?
पारी है यो वाला हो कुन यो?
उता क्रस हो।
जाउँ जाउँ। ए होटल क्रस रिभरको जाउँ नि त, अब के छ र? ओइ ओइ भाइ ओइ, होसियार है होसियार होसियार है होसियार।
होसियार है होसियार।
यसमा दुईजना यता ल। ए भाइ एकजना यहाँ सानो र ठुलो बस्नु है। हजुर म अगाडि, तपाईँ यसमा दुईजना बस्नु बस्नु न, जता फर्केर पनि हुन्छ। टोली
हामी अगाडि यता फर्क्यो ल।
म यहाँ बस्छु।
धकालो भने बसौँ।
धोकालो धोकालो धोकालो, पावर लगाऊ पावर लगाऊ पावर लगाऊ पावर लगाऊ, बसौँ
भिडियो बनाउनु न त। बस बस बसेर है फेरि डर लाग्छ।
बस्नु भाइ बस्नु।
खाना खानको लागि क्रस रिभर होइन त?
हो cross river, hotel cross river देखाइ।
ओइ छर्लङ्ग
Hotel the cross river जाँदैछौँ है। हाम्रो रबिनजी पछाडि बस्नु भएको छ।
खै त हजुरले पनि चलाउनु पऱ्यो क्या बोट।
तपाईँ कहाँ जानु थाल्यो? तपाईँ जान खोजे कहाँ हो?
म त मेरी नानीलाई भेट्न जान खोजेको, नानी नै भेटिनन् अनि क्यारेर नि।
ऊ नानी हो, नानी अर्कै बोटमा छिन्, ऊ नानी अर्कै बोटमा छिन्।
त्यो नानी होइन नि, मेरो नानी नि भाइ यार। तिमी यार जे पनि बोलिदिने होइन है, जे पनि बोलिदिने होइन। हाम्रो निलेश भाइ पछाडि छ। दाजु मजा आइरहेछ
एकदमै।
यसो दुई चार शब्द जाओस् नि त यहाँको बारेमा तपाईँबाट।
खै मेरो के यहाँको बारेमा के भन्नु?
यहाँ स्पेसल खाना चाहिँ कहाँ पाइन्छ त्यही हो?
हजुर, त्यही क्रस रिभरमा हो।
भाइले भन्नु पऱ्यो,
सबैजना आइदिनु होला भन्नु पर्यो।
त्यो त भन्नु पऱ्यो नि त है। ल ठिक छ।
कहाँ जाँदैछौँ?
हामी उता हाम्रो होटल क्रस रिभरमा जाँदैछौँ अहिले।
The cross रिभरमा जाँदैछु स्पेसल खानाको लागि।
हो हो हो
मर्दै के छ? ओ उ त झुलुङ्गे पुल हो हो र। दाइ पल्टाइदिनु त अहिले। यहीँनिर पल्टाइदिनु त।
मलाई चाहिँ आउँदैन है
नाइ मेन पल्ट्यो भने मान्छेको 17 Pro Max चिन्ता छ त्यो। वाटर प्रुफ हो।
तमाम तमाम जाउँ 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 जाउँ। ल ल झऱ्यो झऱ्यो झऱ्यो, म त फसेँ फसेँ फसेँ।
ल हामी खाना खाएर आउँछु ल, अनि अहिले फेरि भेटौँला।
भाइ। भाइ thank you. यहाँ छ रिसेप्सन है, हामी रिसेप्सन माथि। ओके यहाँ चाहिँ रिसेप्सन रहेछ, अरू देखाएको छ।
मर्निङ।
खाना के छ कसरी छ के के छ हामीसँग यता?
चिकन र फिस छ।
चिकन फिस, पोर्को 6जना छौँ फेरि होइन, अरूलाई पनि डिस्टर्ब नहोस्, केही छैन। यतै घाम पनि तापमा बस्ने खालको मिलाइदिनुहोस् न, धुलो उड्ला कि भन्ने हो। हुन्छ है, घाममा गरिदिनु। साउदीले चाहिँ हामीलाई यहाँ 6जना बस्ने गरी ठाउँ मिलाइदिनु भएको छ। अब यहाँ चाहिँ एउटा भेज खाना र 5वटा यहाँको लोकल फिस खाना अर्डर गरेका छौँ। ल
यत्रो कपडा लगाएर आएर बाटोमा त मैले केही लगाएको छैन नि, भित्री भित्रै
अनि त यार स्टोरीमा बढी हेर्छन्, मेरो युट्युबमा कम हेर्छन् नि त, समस्या छ त यार। अझै स्टोरीमा बढी हेर्छन्, युट्युबमा कम हेर्छन् क्या यार। ओ आयो खाने हामी त उता त त्यो मात्र खाने त हुने।
लिउ लिउ सबै लिउ पिरो साँच्ची।
ऊ फेरि उसलाई समस्या बेग्लै छ नि त। हाम्रो चाहिँ माछा खाना आइसकेको छ, भेज आउन बाँकी छ। भेजवाला यसरी बसेका छन् होइन, देख्न सक्नुहुन्छ खाना आउँदैछ।
लिउँ ल।
विनोदजीले दाल खाइसकेपछि अन्तिम दालको उसमा चाहिँ सिसा आएको छ। खाना चाहिँ समग्रमा कस्तो थियो? ओ हेलो, सिसा भेटाउने मान्छे, खाना कस्तो थियो? आलु जस्तो हो। यतापट्टि खाँदै हुनुहुन्छ हाम्रा वरिष्ठ ज्यूहरू। खाना सकिसकेका छ। उनीहरूले खाना मिठै छ समग्रमा। मिठो खाना खाइवरी हामी चाहिँ अब निस्किँदैछौँ। टाउको दुख्यो नि होइन? टाउको दुख्यो नि त मेरो त।
टाउको दुख्यो नि त,
सुत्नु हो। हामी चाहिँ अब निस्किन्छौँ यहाँदेखि। अब हामी चाहिँ सिधै फर्किन्छौँ है।
पनि भयो तिम्रो 25%
दाइ यार, दाइ भयो, सरी दाइ।
भइहाल्यो नि। त्यही भएर 75% चाहिँ नपुर्यायो।
ओके दाजु, हस् दाजु, ओके।
बारम्बार हुन्छ र होइन?
अघि चाहिँ 70% चाहिँ पुग्छ क्या थियो फेरि 5%
तर हजुर
गरिदिइहाल्थेँ कि
70 पुग्यो।
70 पुगेको छ, 5% बाँकी छ।
दाइ सरी दाइ, सरी दाइ।
फेरि अनकन्ट्रोल हुन्छ फेरि।
विनोदजीले पहिलोचोटिमा धकेल्न सक्सेस हुनुभएको छ भने अब हामी यहाँदेखि निस्किँदैछौँ। फेरि मेरो पछाडि दाइ हुनुहुन्छ। दाइ तपाईँलाई धन्यवाद है दाजु, धन्यवाद है दाइले। धन्यवाद भनेको दाइले सुन्नु पनि भएन यार।
फोटो खिचौँ नि त अब।
ओ फोटो खिच्न पर्दैन, फोटो खिच्न भयो, अब पर्दैन। अब हामी यहाँदेखि फर्किँदैछौँ। मिठो खानासाना खाइयो, रमाइलो गरियो, इन्जोय गरियो र अहिले फर्किँदैछौँ। ल ल बडो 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 ल पोच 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 पोच।
खानामा तिम्रो तस्बिर छ तालमा साइले ढुङ्गा सलला, सम्झनामा तिम्रो तस्बिर छ ल, सम्झनामा तिम्रो तस्बिर छ ल।
दाजु धन्यवाद है, thank you thank you. ओ विनोदजी तपाईँ सँगै जाने हो? सँगै जाने हो? ल जाउँ जाउँ जाउँ, अब माथि जाउँ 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 केटा जाउँ जाउँ माथि।
अगाडि।
अब चाहिँ हामी निस्किँदैछौँ यहाँदेखि। हामी फर्किँदै गर्दा यसरी जाममा परेका छौँ। यहाँ चाहिँ यो बाटोको लागि आवश्यक पर्ने गिटीहरू हो। यो चाहिँ अलिक बाटोमा भएर साइड लगाइरहेको छ भ्याकुमले। 5 मिनट भइसक्यो हामी जाममा परेको परेछौँ। होइन दाजु?
हो,
हाम्रो केटाहरू पनि पछाडि आइसक्यो क्या, हेर्नु त।
पछाडि आइपुगेको छैनन् अहिले त।
ल ठिक छ। अहिले फर्किँदा चाहिँ हामी अर्को बाटो फर्किँदैछौँ काठमाडौँ।
अर्को बाटो है, बाटो बबाल छ, बबाल छ, विकास भएन भन्नेहरू हेर विकास कति भएको छ। हामी फाइनली तौदह पुगिसकेका छौँ। टाइम हेर्नुहुन्छ भने यहाँ टाइम देखाउनु पर्ने हो। ए देखाएन यार, टाइम पनि देखाउँदैन। 4:15 हामी तौदह पुगिसकेका छौँ। केटाहरू पछाडि छन्, अब कति पछाडि छन् भन्ने थाहा छैन। Black coffee without sugar. केटाहरू फोन गर्नु न, कहाँ छन् फोन गर्नु त। अब यसो मैले केटाहरूलाई यहाँ देखाइहालौँ नि त, पछि तिनीहरू हामीसँग न्यु खोज्छन्। अनि फोन गर्नु फोन गर्नु कहाँ पुग्यो केटाहरू? केटाहरूलाई हामी कल गर्दैछौँ होइन, अब कहाँ पुगेका छन् के छ यहाँ हामी सुनाउँछौँ है तपाईँहरूलाई। यहाँ फोन जाँदैछ है रविन दाइले, हामी सुन्छौँ के भन्नुहुन्छ उहाँले। भइरहेछ, फोन गइरहेछ। यो घाँडोको चार्ज सकियो होइन, त्यो भएर यसको चाहिँ अलिकति बिचको हामीले क्लिपहरू कम बनायौँ नि होइन, फर्किँदै गर्दाखेरि फोन उठेन, फोन उठेन, उठेन। अब केटाहरू हामी पुगिसक्यो भन्न बेर छैन है। हामीले कतिमा कल ट्राई गरेका थियौँ? 400। ल ठिक छ। अब चाहिँ हामी तपाईँहरूलाई म तौदह दाइ यहाँ आउनु, तौदहको ताल हेर्नु। यो सँगै तौदहको ताल पनि देखाइदिन्छु म, हेर्नुहोस् मजाको। माया दाइ केटाहरू चाहिँ यहाँ नरोकेर सिधै हिँडेछ। मलाई फोन गर्दै थियो, मेरो यहाँ बाइक देखेछ, हेलमेट देखेछ होइन, चिनेछ। अनि हामी निस्किन्छौँ भन्नुभयो, हामी कफी पिरहेको थियौँ, हुन्छ अब बसौँ भन्ने कुरा भएको हो, बट लेट हुन्छ जान्छु भनिसकेपछि ओके शुभयात्रा भनिदिएका छौँ हामीले होइन। र अहिले केटाहरू यहाँदेखि निस्किसकेका छन् र अब हामी पनि यहाँदेखि निस्किँदैछौँ। मैले यहाँदेखि मर्दालाई बल्खु छोड्छु र म रुम छिर्छु, दाइ त्यहाँदेखि निस्किनुहुन्छ। र यो भ्लग मैले यहाँ नै इन्ड गर्न चाहन्छु। म एकदमै हेडेक भएको छ, टाउको दुखिरहेको छ। र आज म अर्को कुरा भनौँ, पाकिस्तानले पहिलो गेम जितेको छ, आज नेदरल्यान्ड्सले हारेको छ। ठिक छ, अब भोलि नेपालको पनि छ होइन, नेपालले जितोस्। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि मन परेमा भिडियोमा लाइक कमेन्टका साथै यो सेयर गरिदिनु होला र मेरो युट्युब च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है। Keep support, keep love.